हामीले गरे होइन नि त।
महानगरले थाहा पाउनु पर्यो, अनुमति ल्याएको छैन त्यहाँ हेर्न पर्यो। यति सानो ठाउँमा वर्कसप चल्छ? यहाँ हिजो हामी आउँदा यहाँसम्म थिए।
यो बाटोमा पुरै बाटोमा बिग्रिन्छ बाइक त यहाँ त।
गाडी बनाउन मिल्दैन, थाहा छ नि।
बाहिर भित्र राख्ने
गरिहाल्यो।
यसको विकल्प त हुन्थ्यो नि त, जस्तो माथि उठाउन पनि सकियो होइन।
यो माथि राखे भयो अथवा जसरी पनि त मान्छे।
अब मान्छे हिँड्ने ठाउँै छैन त, मान्छे आएर त सडकमै झर्नु पऱ्यो। कसरी हिँड्नु यहाँ पब्लिक? फुटपाथ भनेर चाहिँ फुटपाथको त
फुटपाथलाई फेरि हामी बाटो छुट्याएको छौँ, खर्च गरेर बनाएको छ।
120 मेसिन उठाउनु पऱ्यो त्यसको।
अब अलि रिभेन्ज जस्तो हुन्छ कि वार्निङ गरेर।
कमल सर, यता वरिपरिको त्यो रेगुलर
हस् सर, हस्। किन अटालेको हौ?
हामी हेर्छौँ हजुर, यहाँ के रहेछ? कमल भाइ हेर त, यो के रहेछ? के रहेछ?
ठेला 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 र मान्छे
ठेला र मान्छे।
आगो लाग्छ।
त्यो भाइसँग सिक्नुपर्छ
एङ्गल त आइहाल्छ नि।
त्यहाँ डिसेबिलिटी भएको मान्छेहरू हिँड्नुहुन्छ, त्यहाँ आँखा नदेख्ने साथीहरू हिँड्नुपर्छ भन्ने कुराको सेन्स उहाँहरूमा नभएको र आजसम्मको इन्जिनियरिङ एजुकेसनमा ह्युम्यानिटीको बारेमा कोर्समै छैन कि जस्तो लाग्यो मलाई। विद्युत प्राधिकरणसँग बसेर हामीले कुरा गर्छौँ, यसको प्राविधिक एस्पेक्टमा पनि कुरा गर्छौँ, किनभने त्यहाँ उहाँहरूले सानसानो अलिकति उठाएर पनि त्यो बनाइरहनु भएको छ क्याबिनेट भने त्योभन्दा माथि 6 फिट 7 फिट उठाउँदा त मान्छे पास पनि हुन्थ्यो होला। त्यो भएर उहाँहरूसँग हामीले उपत्यका विकास प्राधिकरण, हाम्रो मन्त्रालय उहाँहरू बसेर समन्वय गर्छौँ।
मन्त्रीज्यू, अर्को चाहिँ हुन्छ त्यो नियमित।
यसमा त उपत्यका विकास प्राधिकरण आफैमा अथोरिटी हो, उसले आफै पनि गर्न सक्छ। हामीले आजको दिनसम्म आउनको लागि करिब करिब यो बाटोमा नियमित हामी 2 महिनादेखि अनुगमन गरिरहेको। उदाहरणको लागि एक ठाउँमा आज निर्माण सामग्री खस्या हुन्छ, बिहान आएर हेर्दा हिजो राति खसाएको होला, दिउँसो चाहिँ उहाँहरूले क्लियर गर्नुहुन्छ होला भनेर गयो, अनि त्यसपछि हुँदैन। त्यस्तो भएको भएर यो आज हामीले बिदाकै दिन भए पनि एकचोटि यसलाई हामीले अलिकति उहाँहरूलाई चाहिँ गएरै ठाउँमा सचेत गराउँ। यहाँ माइकिङ पनि गरेका छौँ हामीले, माइकिङ गऱ्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ, तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएका छौँ, उहाँहरूले आफ्नो सामग्री निकाल्नुहोस् भनेका छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन बमोजिमको कारबाही पनि हुन्छ, नियम अनुगमन त भइ नै रहन्छ, किनभने उपत्यका विकास प्राधिकरणलाई अनुगमन गर्ने अथोरिटी पनि छ, त्यस कारणले हामी अनुगमन पनि गर्छौँ।
जस्तो अब यो फुटपाथ अतिक्रमण त आफ्नो ठाउँमा छँदैछ होइन, भनिराखेको छ।
प्रहरी, ट्राफिक प्रहरी, नगरको नगर प्रहरी, हाम्रो उपत्यका विकास प्राधिकरण, हाम्रो मन्त्रालय, हामी सँगसँगै छौँ। हाम्रो आफ्नो आफ्नो ड्युटीहरू छन्, हामीले स्थानीय तहसँग पनि समन्वय गर्छौँ, जनप्रतिनिधिहरूसँग पनि समन्वय गर्छौँ र यो पार्किङ स्थल बनाउने कुरा, यी जम्मै कुरालाई निषेध गरेरै जाने हो। अलिकति हामी रोड मार्किङ पनि गर्दैछौँ, अनि लाइटहरूको अलि यो पनि काम गरिरहेको भएर रोड मार्किङसहित यी सबै कुराहरू गरेर जान्छौँ होइन। र अब यसलाई चाहिँ नियमित रूपमा अब हाम्रो अहिले ट्राफिकको जनशक्ति थोरै छ, तर जनशक्ति बढाउनु पनि पर्ने हुनसक्छ। त्यसो गर्दा यसलाई निरन्तर यी कोरिडोरहरू एकदमै धेरै जाम हुने, यो यसको यो पुलबाट वारिपारी दुईतिरै गर्न पाउने व्यवस्थाले गर्दाखेरि झन् धेरै फसिने भएर मान्छेहरूले यो डोरहरू, यो कोरिडोर पनि धेरै कम प्रयोग गरे पनि पाउँछौँ। त्यसो भए डेडिकेटेड हिसाबले यहाँ ट्राफिक पनि खटिनुहुन्छ, यो पार्किङहरूलाई पनि निषेधै गरेर जान्छौँ। चिया खाएर जाउँला, नजानु न हौ।
त्यो ट्र्याक्टरलाई के गर्नु त अब? ट्र्याक्टरले हाल्नु पनि मिलेन।
हजुर साउजी खै त साउजी?
यहाँ
त्यो भन्दा त्यो त यहाँ मान्छे बाटो।
होइन, अब यो 2 घन्टामा सिद्धिन्छ अरे।
हजुर
यो अब गर्दै हुनुहुन्छ त, अनि अब के गर्नु? यो बिहान हाम्रो सिद्धिन्थ्यो, अनि यो अलिकति अगाडि आयो भन्नुभयो होइन, फेरि हामीले भित्र साइड सबै पुकाएर गर्नुपर्ने रहेछ, टाइम लाग्यो 2-3 घन्टा पुकाएर बनाउँदा।
होइन, हाम्रो त्यो
तर यति बेला हाम्रो सिद्धिसक्यो।
साँझसम्म सकिन्छ, साँझसम्म सकिन्छ,
अब हजुर साँझ यो 4 बजी सिद्धिन्छ।
हामी सिधाइदिन्छु।
यही हो, यति हो, ढलान
ढलान गर्न थालेको।
तपाईँ केही सुन्नु त,
भएको भएर
हजुर
मसला बनाउनु छ नि, यो अलिकति भित्र लगिदियो भए त उतैनिर मसला बसायो
ए होइन, यो भित्र लानै
होइन,
भने त हुन्थ्यो नि त होइन?
नमिलेको, त्यो उयो पिला उयो गरेर नमिलेको के लानुलाई।
यो मिलेन हजुर, यो मिल्नै मिलेन। मिलेको भए त हामी भित्रै लगेर गर्थ्यौँ, यहाँ बाहिर गर्दै गर्दैन थियो।
हामीलाई पनि भनाइ खानु छैन नि, हामीलाई पनि नोक्सान हुन्छ, हामी पनि बुझेको छ, हामी पनि शिक्षित छौँ होइन। बाटोमा यस्तो हामी आफै बिहान चिया एक कपको भरमा होइन, हजुरहरू आउँदै हुनुहुन्छ भने
आफैले सारिरहेको छ
अब निर्माण सामग्रीहरू यसरी राखेपछि त अरूलाई डिस्टर्ब हुन्छ नि है।
थाहा भएर हामी आफैले यहाँ सारेर बसिरहेको छौँ होइन। आजको उपरान्त भोलि देख्नुभयो भने उठाएर लान सक्नुहुन्छ होइन।
ल बोल्नु भएको छ, ठिक छ।
अब किन यो अब म यो त हाम्रो होइन, यो उसको खानेपानीको हो, त्यो
यो इँटाहरू योहरू पनि सबै क्लियर गर्ने कसको हो?
खानेपानी।
माटो कसले थुपारेको त हामीलाई थाहा छैन। यो यतिमा सामान चाहिँ हाम्रो।
तपाईँहरूको यो क्लियर भएपछि अरू बाँकी रहेको हामी हटाइदिन्छौँ।
होइन, हामी
यो सार्वजनिक ठाउँहरूलाई बाटो फुटपाथ अतिक्रमण गरेर एकदमै जे प्रयोजनको लागि सार्वजनिक स्थल बनाएको त्यसमा धेरै नै अवरोध भयो। बागमती अथवा यो धोबीखोला कोरिडोरले एक हिसाबले अन्ततिरको ट्राफिकलाई डाइभर्ट गर्छ भनेर हामीले यति ठुलो बाटो बनायौँ। बाटोको फुटपाथमा सबै सामान, पसल, निर्माण सामग्री अनि गमला, मान्छेले टेबल कुर्सी राखेर देखिहाल्नु बस्ने अनि बाटोमा पार्किङ गर्ने। यहाँ सिङ्गल लेन जस्तो एक हिसाबले भन्ने हो भने गाडी पासै नहुने जुन अवस्था भयो, यो एकचोटि यो चिज त फेरि हाम्रो कानुनले पनि निषेध गरेको छ। कानुनमा हामी स्थानीय स्वायत्त शासनतिर जानै परेन। हाम्रो उपत्यका विकास प्राधिकरणको ऐनले पनि के के कुरा गर्ने र के के कुरा नगर्ने भनेर निषेध गरेका विषयहरू छन्। अनि त्यसै अनुसार चाहिँ यो उहाँहरूलाई आज चाहिँ हामीले खासमा अलिकति सचेत मात्रै गरे हो। अब यसपछि अलि योभन्दा अलि अर्को स्टेप लिनुपर्छ भन्ने लाग्छ।
त्यो विद्युत प्राधिकरणका सामानहरूले पनि अवरोध गरेको थियो, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अब?
विद्युत प्राधिकरण त साथीहरूले इन्जिनियरिङ नै पढेर आउनु भएको होला होइन। फुटपाथ यसरी ढाक्दाखेरि इनह्युमन हुन्छ, त्यहाँ डिसेबिलिटी भएको मान्छेहरू हिँड्नुहुन्छ, त्यहाँ आँखा नदेख्ने साथीहरू हिँड्नुपर्छ भन्ने कुराको सेन्स उहाँहरूमा नभएको र आजसम्मको इन्जिनियरिङ एजुकेसनमा ह्युम्यानिटीको बारेमा कोर्समै छैन कि जस्तो लाग्यो मलाई। विद्युत प्राधिकरणसँग बसेर हामीले कुरा गर्छौँ, यसको प्राविधिक आस्पेक्टमा पनि कुरा गर्छौँ, किनभने त्यहाँ उहाँहरूले सानसानो अलिकति उठाएर पनि त्यो बनाइरहनु भएको छ क्याबिनेट भने त्योभन्दा माथि 6 फिट 7 फिट उठाउँदा त मान्छे पास पनि हुन्थ्यो होला। त्यो भएर उहाँहरूसँग हामीले उपत्यका विकास प्राधिकरण, हाम्रो मन्त्रालय उहाँहरू बसेर समन्वय गर्छौँ।
जस्तो यो फुटपाथ,
मन्त्रीज्यू, अर्को चाहिँ यो जुन यो सुरु गर्नुभएको छ नि, यसलाई चाहिँ अब एक हप्ता पछाडि फेरि यत्तिकै फेरि बजार यो सडकमा त्यत्तिकै आउला, त्यसलाई नियमित गर्ने नियमन गर्ने काम चाहिँ कसरी हुन्छ अब नियमित?
यसमा त उपत्यका विकास प्राधिकरण आफैमा अथोरिटी हो, उसले आफै पनि गर्न सक्छ। हामीले आजको दिनसम्म आउनको लागि करिब करिब यो बाटोमा नियमित हामी 2 महिनादेखि अनुगमन गरिरह्यौँ। उदाहरणको लागि एक ठाउँमा आज निर्माण सामग्री खस्या हुन्छ, बिहान आएर हेर्दा हिजो राति खसाएको होला, दिउँसो चाहिँ उहाँहरूले क्लियर गर्नुहुन्छ होला भनेर गयो, अनि त्यसपछि हुँदैन। त्यस्तो भएको भएर यो आज हामीले बिदाकै दिन भए पनि एकचोटि यसलाई हामीले अलिकति उहाँहरूलाई चाहिँ गएरै ठाउँमा सचेत गराउँ। यहाँ माइकिङ पनि गरेका छ, हामीले माइकिङ गऱ्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ, तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएका छौँ, उहाँहरूलाई आफ्नो सामग्री निकाल्नुहोस् भनेका छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन बमोजिमको कारबाही पनि हुन्छ। नियम अनुगमन त भइ नै रहन्छ, किनभने उपत्यका विकास प्राधिकरणलाई अनुगमन गर्ने अथोरिटी पनि छ, त्यस कारणले हामी अनुगमन पनि गर्छौँ।
जस्तो अब यो फुटपाथ अतिक्रमण त आफ्नो ठाउँमा छँदैछ होइन, भइ नै राखेको छ। जस्तो यो कोरिडोर जति पनि बने यसमा चाहिँ म्याक्सिमम् चाहिँ पार्किङ देखिन्छ कि लस्करै गाडी बिहानदेखि रातिसम्मै रोकेर राख्ने, यो गाडी राख्ने ग्यारेजै जस्तो गरेर चाहिँ कोरिडोरहरू अतिक्रमण भएको छ। यसतर्फ चाहिँ हजुरको ध्यान आकर्षण भएको छ।
यसमा चाहिँ आजै पनि हामी नेपाल प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी, हाम्रो उपत्यका विकास प्राधिकरण, हाम्रो मन्त्रालय, हामी सँगसँगै छौँ। हाम्रो आफ्नो आफ्नो ड्युटीहरू छन्, हामीले स्थानीय तहसँग पनि समन्वय गर्छौँ, जनप्रतिनिधिहरूसँग पनि समन्वय गर्छौँ र यो पार्किङ स्थल बनाउने कुरा, यी जम्मै कुरालाई निषेध गरेरै जाने हो। अलिकति हामी रोड मार्किङ पनि गर्दैछौँ, अनि लाइटहरूको अलि यो पनि काम गरिरहेको भएर रोड मार्किङसहित यी सबै कुराहरू गरेर जान्छौँ हामी। र अब यसलाई चाहिँ नियमित रूपमा अब हाम्रो अहिले ट्राफिकको जनशक्ति थोरै छ, तर जनशक्ति बढाउनु पनि पर्ने हुनसक्छ। त्यसो गर्दा यसलाई निरन्तर यी कोरिडोरहरू एकदमै धेरै जाम हुने, यसको यो पुलबाट वारिपारी दुईतिरै गर्न पाउने व्यवस्थाले गर्दाखेरि झन् धेरै फसिने भएर मान्छेहरूले यो डोरहरू, यो कोरिडोर पनि धेरै कम प्रयोग गरे पनि पाउँछौँ। त्यसो भए डेडिकेटेड हिसाबले यहाँ ट्राफिक पनि